बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। देशभर निर्माणाधीन सडक, पुल र विकास निर्माणका विषयबारे निरन्तर चर्चा गरिरहेका छौँ हामी। निर्माण परियोजना अन्तर्गत सरकारी योजनाहरूको फेहरिस्त मानिने रातो किताबमा समावेश भएर देशभरमा निर्माण थालिएका पुलहरूको सङ्ख्या 1450 रहेछ। योजना अनुरूप सरकारले बजेट विनियोजन नगर्दा बजेट अभावका कारण देशका महत्त्वपूर्ण सडक र पुल निर्माणका परियोजनाहरू लगभग अलपत्र जस्तै छन्। नियामक निकायको व्यवस्था नै भन्नुपर्छ, समयमा बन्नुपर्ने पुल बन्न सकिरहेको छैन। यता ठेक्का पाएका निर्माण कम्पनीको ढिला सुस्तीले अलपत्र बनेका सडक र पुलको चर्चा त गरी साध्य नै छैन। आजको बाइलाइनमा यस्तै एउटा प्रसङ्ग। हाम्रो देशमा योजना त बन्छ, तर योजना सही रूपमा कार्यान्वयनमा आउँदैन। त्यसो हुँदा बनेका नीतिगत योजना कागजको खोस्टामा मात्र सीमित बन्छ। यस्तै भएको देखिन्छ सरकारी कार्य सम्पादनमा। आज चर्चा गरिरहेका छौँ देशभर निर्माण थालिएका 1000 भन्दा बढी पुलको बारे, जसको निर्माण कार्य अझै सम्पन्न हुन सकेको छैन। 1450 निर्माणाधीन पुलहरू विगत एक दशक यता कति अलपत्र छन् भने केही पुलको काम कछुवाको गतिमा भइरहेको छ। सोझो हिसाबमा पनि यो तरिकाले काम अघि बढ्ने हो भने पुल निर्माण सम्पन्न हुन अझै 30 वर्ष कुर्नुपर्ने देखियो। हेरौँ यो रिपोर्टमा।
सरकारी योजनाहरूको फहरिस्त मानिने रातो किताबमा समावेश भएर देशभरमा निर्माण थालिएका पुलहरूको संख्या 1450 छ। उल्लेखित संख्या सडक विभाग अन्तर्गत पर्ने पुलहरूको संख्या हो। अन्य निकायले निर्माण थालेका पुलहरूको तथ्याङ्क बेग्लै छ। 1450 निर्माणाधीन पुलहरू विगत एक दशक यता कति अलपत्र छन् त कति कछुवाको गतिमा निर्माण भइरहेको छ। यही रफ्तारमा पुल बन्ने हो भने सबै पुल निर्माण भइसक्न अझै 30 वर्ष लाग्ने देखिन्छ।
विभिन्न कारणहरू छ यो पुलहरूमा ढिलो हुनुमा चाहिँ धेरैवटा कारणहरू छ। अब पहिलो कारण चाहिँ अब यथेष्ट बजेट विनियोजन नहुनु पनि पहिलो कारण हो। अहिले हामी सडक विभाग अन्तर्गत 1450 जति पुलहरू अहिले निर्माणाधीन छन्। ती पुलहरूको लागि वार्षिक 3 अरब 4 अरब रुपियाँ छुट्याइएको हुन्छ। अब एउटा पुल निर्माण गर्न साधारणतया अब 10 करोड घटीको प्राय अलिक कमै होला नि, 14-15 करोड बजेट चाहिन्छ त्यसको लागि। अब बजेट विनियोजन हुन्छ 60 लाख, 70 लाख, 50 लाख, अब यस्तो विनियोजन यो कारणले पनि भएको छ।
सडक विभाग अन्तर्गत निर्माण भइरहेका 1450 पुलहरूमध्ये 550 पुलहरू राजमार्गमा पर्छन्। अन्य 900 पुलहरू स्थानीय स्तरका सहायक मार्गमा पर्छन्। सरकारको रातो किताब अनुसार मुलुकभरमा निर्माणाधीन रहेका पुलहरूको कुल लागत 90 अर्ब रुपैयाँ हुन आउँछ। सरकारले वार्षिक बजेटमा भने ती पुलहरूका लागि 3 अर्बको हाराहारीमा मात्रै बजेट विनियोजन गर्छ। पुल निर्माणका लागि कुल 90 अर्ब रकमको आवश्यकता छ, तर सरकारले जम्मा 3 अर्ब छुट्याउँदा पुल निर्माणको गति सुस्त हुनु स्वाभाविक हो। यसरी बजेट छुट्याउने हो भने पुलहरूको निर्माण सम्पन्न हुँदासम्म लागत पनि बढेर तेब्बरसम्म पुग्ने अनुमान छ।
यो सङ्ख्या पनि धेरै भयो कि हामी कहाँ अब इन्जिनियरहरूको सङ्ख्याभन्दा पनि पुलको सङ्ख्या धेरै धेरै छ अहिले। त्यो कारणले गर्दाखेरि पनि भएको छ। अब यथेष्ट बजेट नभएका पनि छन् अनि प्राविधिक कारणहरू पनि छन्। केही केही चाहिँ अब यो बन्द हडताल, अब त्यो मुआब्जाहरूको विवादहरूको कारणले गर्दाखेरि पनि यी कारणहरूले पनि भएको छन्। केही केही कारणहरू जेन्युन छन् र केही केही कारणहरू चाहिँ फेरि कन्ट्र्याक्टरले समयमा काम नगरेको कारण पनि छन्। र अहिले हामीले चाहिँ के गरिरहेका छौँ भनेदेखि तिनीहरूलाई अब जस कन्ट्र्याक्टरको आफ्नै कारणले गर्दाखेरि यदि ढिलो भएको भने त्यसलाई कारबाही गर्ने भनेर अहिले हामी छलफलको क्रममा छौँ।
गत आर्थिक वर्ष 2074-75मा स्थानीय स्तरका सहायक मार्गका पुलहरूका लागि 3 अर्बको हाराहारीमा बजेट विनियोजन गरिएको थियो, तर काम लगभग 4 अर्ब बराबरको भयो। रकम अभावमा निर्माण कम्पनीहरूको 1 अर्ब रकम बक्यौता छ। सडक विभागले भुक्तानी दिन नसक्दा अर्को आर्थिक वर्षमा भुक्तानी लिने गरी निर्माण कम्पनीहरूलाई 18 नम्बर अनुसूची फारम भर्न लगाइयो। चालु आर्थिक वर्ष 2075-76मा त सरकारले 2 अर्ब 88 करोड मात्रै बजेट विनियोजन गरेको छ। उक्त रकमबाट गत वर्षकै बक्यौता 1 अर्ब रुपैयाँ भुक्तानी गर्दा 1 अर्ब 88 करोड मात्र बाँकी हुन्छ। यति रकमले 900वटा पुलको निर्माण अब कसरी सम्भव होला?
गरे अनुसारको पेमेन्ट लिनलाई चाहिँ धेरै टेन्सन लिनुपर्ने अवस्था छैन। तर स्थानीय स्तरका पुलमा सबैभन्दा बढी चाहिँ हामीलाई यहाँ सांसदज्यूहरूको हजुर, bridge improvement and maintenance project, यसमा हाम्रो स्थानीय स्तरका अथवा स्थानीय सडकका पुलहरू 900वटा छन् भने 550वटा चाहिँ राजमार्गका पुलहरू छन्।
BIMP भन्नुभयो।
त्यसो गरेर जम्मा 1450वटा पुलहरू हुन्छन्।
कति बजेट छ त यो 1450 को?
1450मा हामी दुईवटा भागमा लाउनु पर्ने हुन्छ। यो चाहिँ स्थानीय स्तरको पुलहरूको लागि चाहिँ यो चालु वर्षमा 2 अरब 88 करोड रुपियाँ विनियोजन भएको छ र अहिलेको ठेक्का सम्झौता भएको सबै कमिटमेन्ट हेर्दाखेरि 63 अरबको कमिटमेन्ट देखियो र यही हिसाबले 2 अरब 88 करोड मानौँ, मोटामोटी 3 अरब भनौँ, त्यो 3 अरब रुपियाँ मात्रै विनियोजन हुने पनि हाम्रो चाहिँ यिनी पुलहरू कम्प्लिट गर्न 20 वर्ष लाग्छ।
यता राजमार्गका पुलहरूका लागि गत आर्थिक वर्ष 74-75मा सरकारले 3 अर्ब रकम विनियोजन गरेको थियो। 500 पुलका लागि आवश्यक पर्ने 25 अर्ब बजेटमा 3 अर्ब रकम हात्तीको मुखमा जिरा जस्तै भयो। सडक विभागले वर्षभरि 3 अर्ब बजेटको सिमाना हेरेर काम गर्यो, तर जब असार आयो सरकारले 7 अर्ब बजेट थप गरिदियो। काम गर्ने बेलामा पैसा थिएन सडक विभागसँग, तर वर्षा लागेर हिलो पानी र डुबानको समय असार आएपछि बजेट थपियो। थपिएको बजेट त खर्च गरियो, तर वर्षायामले गर्दा काम पनि प्रभावकारी हुन पाएन।
यो 550वटा पुलको लागि 25 अरब रुपियाँको आवश्यकता हो। र अनि यसमा चाहिँ म फर्दर अलिकति के जोड दिन चाहन्छु भने गत वर्ष 3 अरब 50 करोड रुपियाँ स्थानीय सडकका पुलहरूको लागि विनियोजन भएको थियो। यिनै निर्माण व्यवसायहरू यहाँले जसले चाहिँ यहाँले कामै गरेनन् भन्नुहुन्छ, उहाँहरूले 10 अरब रुपियाँको काम गरेर लास्टमा असार महिनामा थप विनियोजन लिएर रकमान्तर सहित अनेक प्रक्रिया पुर्याएर 7 अरब थपेर 10 अरब रुपियाँको भुक्तानी लिनुभएको थियो। त्यति गर्दा गर्दै पनि अझै करिब करिब 1 अरब रुपियाँको भुक्तानी गर्न बाँकी रहेको थियो लास्ट इयरकै कामको, र त्यसको चाहिँ उहाँहरूले ब्याज मागिरहनु भएको छ। अहिले हामीले चाहिँ काम गऱ्यौँ, हामीलाई चाहिँ ब्याज चाहियो भन्नुभएको छ। हामीले दिन सक्ने अहिले ब्याज हामी दिने हामीले प्रावधान राखेका छैनौँ, अथवा हामी प्रावधान भए पनि ब्याज हामीले दिइरहेका छैनौँ। उहाँहरूलाई चाहिँ ब्याज नमागिदिनुहोस् भनेर रिक्वेस्ट गरिरहेको अवस्था छ।
अर्थ मन्त्रालयको बजेटरी प्रणाली नै अवैज्ञानिक छ। 90 अर्ब चाहिने ठाउँमा सुरुमा 3 अर्ब विनियोजन गर्ने अनि असारमा अन्यत्र फ्रिज हुन लागेको रकम रकमान्तरण गरी 7 अर्ब थप्ने, यस पछाडिको नियतमा समेत शङ्का गर्न कर लाग्छ। सडक विभाग भन्छ, अर्थ मन्त्रालयले बजेट अभाव हुन नदिने प्रतिबद्धता गरे हामी एक वर्षमा कम्तीमा 400 पुलको निर्माण सम्पन्न गर्न सक्छौँ, तर काम सुरु गरेपछि बजेट अभावले काम गर्न पाइँदैन।
सरकारले वार्षिक बजेटमा यी पुल निर्माणका लागि पर्याप्त बजेट विनियोजन गर्दैन। पुल निर्माणका लागि कुल 90 अर्ब रकमको आवश्यकता भए पनि सरकारले कनिका छरे जस्तो गरेर थोरै बजेट मात्र छुट्याउँदा पुल निर्माणको गति सुस्त हुनु स्वाभाविक नै हो। सरकारले बजेट यस्तो तरिकाले विनियोजन गर्दा समयमा काम सम्पन्न त हुँदैन नै, उल्टै पुल निर्माण सम्पन्न हुँदासम्म लागत खर्च पनि बढेर तेब्बरसम्म पुग्छ र सरकारमाथि थप व्यवहार पर्न जान्छ। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। पुल निर्माण मात्र होइन, हरेक विकास निर्माणका काममा सरकारले दात्री निकाय र वैदेशिक सहायता लिएकै हुन्छ।
देशभर पुल निर्माणको काममा पनि सरकारले विश्व बैंकसँग सहयोगको हात फैलायो। विश्व बैंकले 13 अर्ब 50 करोड रकम नेपाल सरकारलाई ऋण उपलब्ध गराउँदैछ। यद्यपि सहमतिमा हस्ताक्षर हुन भने बाँकी नै छ। विश्व बैंकले दिने सहयोग होइन, त्यो ऋण हो, जुन ऋण तिर्नुपर्ने दायित्व प्रत्येक जनताको हुन आउँछ। पाएको ऋण होस् या सहयोग नै, सरकारले त्यसको उचित मूल्याङ्कन गरेको पाइँदैन। भ्रष्टाचारले गाँजिएको हाम्रो विकासी आयोजनाहरू थप कमजोर बनेका छन्। उपलब्धि अपेक्षाकृत छँदै छैन। हेरौँ यो रिपोर्टमा।
पुल निर्माणको लागि बजेट अभाव भएपछि नेपाल सरकारले विश्व बैंक समक्ष ऋणको लागि हात फैलाएको छ। ब्रिज इम्प्रुभमेन्ट एन्ड मेन्टेनेन्स परियोजना अन्तर्गत विश्व बैंकले 13 अर्ब 50 करोड रकम नेपाल सरकारलाई ऋण दिने सहमति प्रदान गरेको छ। सरकार र विश्व बैंकबीच कायम सहमतिमा हस्ताक्षर हुन मात्र बाँकी छ। विश्व बैंकले ऋण दिने भएपछि अर्थ मन्त्रालयले सडक विभागलाई अब बजेट अभाव हुन नदिने आश्वासन समेत दिएको छ।
1450वटा पुल निर्माण भइरहेको छ, त्यसको लागि बजेट चाहिँ तपाईँको 2-3 अरबभन्दा बढी छैन। मैले अहिले भर्खरै अर्थ मन्त्रालयसँग पनि मैले कुरा गरेको छु। अहिले हामीलाई अहिले तत्काल बजेट चाहिँदैन, पुल निर्माणमा जति पनि बजेट उपलब्ध हुन्छ भनेर लेखिदिनु भयो भने हामी अर्को वर्ष 400वटा हामी पुल सम्पन्न गर्छौँ भनेर उहाँलाई मैले भनेर आएको छु। 400वटा हामी पुल सम्पन्न गर्छौँ। यदि अहिलेदेखि हामीले एसुरेन्स, अब समस्या कहाँनिर भइदिन्छ तपाईँलाई म भनिदिन्छु। अहिले बजेटको एसुरेन्स छैन। कुनै एउटा पुललाई मानौँ न 25 लाख रुपियाँ छुट्याएको छ, अनि त्यो कन्ट्र्याक्टरले 25 लाखको काम गर्छ, त्यसपछि अरू काम गर्दैन, त्यो गर्दैन। अनि जेठ महिनामा आइसकेपछि त्यहाँ के भने हुन्छ भन्छ, ल अब बजेट उपलब्ध हुन्छ तपाईँहरूलाई, किनभने अब धेरै ठाउँहरूमा फ्रिज हुने बजेट चाहिँ अर्थ मन्त्रालयले ल तपाईँहरूलाई हामी दिन सक्छौँ भन्ने त्यस्तो किसिमको भनिसकेपछि अब जेठ महिनामा गरिसकेपछि कति काम हुन्छ।
विश्व बैंकले दिने रकम राष्ट्रको आम्दानी होइन भने त्यो रकम ब्याजसहित तिर्नुपर्ने हुन्छ। राष्ट्रले लिएको ऋणको भारी आम जनताले बोक्नुपर्छ। जनताको टाउकोमा ऋण पारेर ल्याइएको रकम कर्मचारी तन्त्र, नेता र ठेकेदार बीचको मिलेमतोमा स्वाहा पारिन्छ। विकास निर्माणका कामहरू अलपत्र पारिन्छ। शिलान्यास भएको भौतिक निर्माणको योजना समकालीन मानिसहरूले हेर्ने र उपभोग गर्न पाउँदैनन्। आउने पुस्ताले मात्र हेर्न र उपभोग गर्न पाउने स्थिति छ। सरकारको कनिका छडाई बजेट अनि त्यसमाथि भ्रष्टाचार, विकास आयोजनाहरू थिलथिलो मात्रै होइन, मृत प्राय भएका छन्।
यस्तो काम किन भइरहेछ? एउटा यसको दुईटा पक्ष हुन्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ किन यस्तो भयो, एउटा यसको प्रभाव के पर्छ। किन यस्तो भयो भन्दाखेरि नेपालमा गठबन्धन संस्कृति छ, एकदम तपाईँको फियर छैन, कुन ठेकदारले पाउने कुन ठेकदारले नपाउने भन्ने कुरा ब्युरोक्रेसी र नेताहरूको हातमा छ। र ब्युरोक्रेसी, नेता र ठेकदार निजी क्षेत्र मिल्दाखेरि चाहिँ काम नगर्नै नपर्ने रहेछ, काम नगर्दा पनि केही नहुने। आजसम्म कोही कारवाहीमा परेको छैन, केही छैन। ठेकदारहरूले टाइममा काम नसकेपछि के हुने भन्ने त लेखिया हुन्छ सम्झौतामा, तर त्यो कार्यान्वयन हुँदैन एउटा। र दोस्रो चाहिँ नि यसको सरकारको बजेटमा प्रब्लम छ, किनभने यो नेताजीहरूले चुनावका बेलामा अनेक ठाउँमा पुल बनाउँछु, अनेक ठाउँमा बाटा बनाउँछु, अनेक ठाउँमा बिजुली गाड्छु, पोल गाड्छु भनिरहेको हुन्छन् र बजेट छर्न पर्यो, यता अलिकति छर्न पर्यो, यता अलिकति छर्न पर्यो, पावरका भरमा चाहिँ नि प्लान हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ नि एउटा गठबन्धनले काम गर्न दिएको छैन भने दोस्रो हामीसँग त्यो बजेट छराई जुन छ निर्वाचनको एजेन्डाको अथवा नेताको लोकप्रियताको लागि।
निर्माणाधीन र अलपत्र पुलहरू त प्रतिनिधि आयोजना मात्र हुन्। मुलुकभरमा सञ्चालित सडक, सिँचाइ, भवन, खानेपानी जस्ता भौतिक निर्माणका हजारौं आयोजनाहरूमध्ये करिब 80% योजनाहरू अलपत्र भएका तथ्याङ्कहरूले देखाउँछन्। अलपत्र आयोजनामध्ये 50% आयोजनाहरू बजेट अभाव र प्राविधिक कारणले रोकिएका छन् भने 50% आयोजनाहरू ठेकेदारको बदमासीका कारण अलपत्र भएका देखिन्छन्। तर नियमकारी निकायहरू निष्क्रिय र मौन छन्। जनतालाई अहित हुने कार्यबारे अनुसन्धान गरी सरकारलाई प्रतिवेदन दिने राष्ट्रिय सतर्कता केन्द्रलाई अलपत्र आयोजनाहरूमा खर्बौं रकम फसेको थाहा छैन। जनताले विकासको सुविधा नपाएर शास्ति भोग्नु परेको बारे पनि थाहा छैन।
भनी पनि सकेँ, 50 करोडभन्दा तलकालाई हामीले सामान्यतः हेर्दैनौँ। उजुरी परेको अवस्थामा जनताले उजुरी हाले यस्तो यस्तो लापरवाही भन्नु भने त्यो क्षेत्रमा हामी पुग्छौँ त्यस्ता आयोजनामा, नत्र भने हामी त्यसलाई हेर्दैनौँ।
त्यो आयोजना पनि कतिपय गाविसले गाउँ विकास गाउँपालिकाबाट हुन्छ, कुनै जिल्ला स्तरबाट हुन्छ, कुनै प्रदेश स्तरबाट हुन्छन्। अहिले तत्कालीन अवस्था जिल्ला समन्वय समिति र गाउँ विकास समितिबाट या केन्द्रीयबाट तीन तहबाट हुने गर्थे। त्यसमा हामी चाहिँ कसको आयोजना हो त्यो आयोजना प्रमुखलाई उजुरी पऱ्यो भने हामी छानबिन पनि गर्थ्यौँ, अहिले पनि गर्छौँ। छानबिन चाहिँ उजुरी पर्न पऱ्यो। सबै क्षेत्रमा हामी जान सक्छौँ। हाम्रो कार्यक्षेत्र भनेको 50 करोड माथिको आयोजना, त्यसमा हामीले गर्ने दायित्व हो।
भ्रष्टाचार निवारण गर्न र अख्तियारको दुरुपयोग रोक्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो शक्तिशाली संवैधानिक निकाय छ। तर अख्तियारको नजर पनि ठेकेदार र कर्मचारी अनि नेताको बदमासीमा परेको छैन। देशमा हजारौं आयोजनाहरू लथालिङ्ग बनेका छन्। ती तीन पटक म्याद थप्दा पनि पुलको निर्माण कार्य सम्पन्न नभएका उदाहरण छन्। इन्जिनियर मन्त्रालयका सचिव र मन्त्रीहरू ठेकेदारद्वारा पालित पोषित हुन्छन्। इन्जिनियर मन्त्रालयका सचिव र मन्त्रीहरू ठेकेदारलाई संरक्षण प्रदान गर्छन्। मिली भगवतले भ्रष्टाचार मौलाएको छ। जनताले पाउने विकास निर्माणका कामहरू अलपत्र छन्, तर अख्तियारको घैटामा घाम लागेको देखिँदैन। यता जनताको शास्ति बयान गरी साध्य छैन। सिन्धुलीको कमला नदीको पुल अलपत्र पारिएको 8 वर्ष भयो। यो अवधिमा कमला नदी तर्ने स्थानीयहरू 57 जनाको बाढीले बगाएर मृत्यु भइसकेको छ। एकातिर सरकारी रकम डुब्यो, अर्कोतिर जनताको उन्नति प्रगति मात्र रोकिँदैन, ज्यानै जाने घटनाहरू भइरहेका छन्।
सिन्धुलीको कमलामा पुल नबन्दाखेरि 10 वर्षमा 57 जना मान्छे मरे। तर हामीसँग नेपालमा एकीकृत चाहिँ यो तथ्याङ्क छैन। यो कसैले पुल नबन्दा के भयो भनेर अहिले नेपालमा कति बाटो चाहिने डोजर लगाइएको मोटर नचल्ने छ कति किलोमिटर, त्यो हामीलाई थाहा छैन। भनेको यो अधुरा कामहरू कति छन् भन्ने पनि हामीलाई थाहा छैन। र यो त तपाईँले मान्छे मर्नेदेखि लिएर तपाईँले पुलको केसमा मान्छे खोलो तर्दा मरे, तर यसले सबैभन्दा ठुलो असर पार्ने भनेको चाहिँ अर्थतन्त्रमै हो। किनभने आज तपाईँको मोटर नचलेका कति होलान्, बिजुलीका खम्बा गाडिएर बिजुली नबलेका कति होलान्, पुल कति होलान् नेपालभरि यस्ता। भनेपछि पैसा त त्यसै गरेर बस्यो नि, पैसा बस्यो होइन, खेर गयो नि एक ढङ्गले। भनेपछि पैसाको गतिविधिले अर्को पैसाको गतिविधि जन्माउँछ भन्ने हो अर्थशास्त्रले। तर हामी कहाँ त्यो अर्थशास्त्रीय मान्यतै फेल भयो।
देश र जनताको कायापलट हुने आशा र भरोसासहित सुरु गरिएको भौतिक विकास निर्माणको आयोजनाहरू अलपत्र पारेर कसरी आउला त समृद्धि, अनि कसरी होलान् त सुखी नेपाली?
निर्माणाधीन र अलपत्र पुलहरू त प्रतिनिधि योजनाहरू मात्र हुन्। मुलुकभरमा निर्माणाधीन हजारौं योजनाहरूमध्ये करिब 80% योजनाहरू त अलपत्र अवस्थामै भेटिन्छन्। मिलेमतोमा मौलाएको भ्रष्टाचारले समग्र देशको विकास उधोगतितर्फ जाँदैछ। यति विघ्न विकृति र ढिलासुस्ती हुँदा समेत नियमन गर्न बसेका सम्बन्धित निकाय भने मौन छन्। तर यता जनताको शास्ति बयान गरी साध्य छैन। जनता सधैँ शास्तिमै छन्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विकासी आयोजनाहरू अधुरो, अपुरो र अलपत्र हुँदा सरकारी खर्च बढ्छ नै, तर त्यसले देशको अर्थतन्त्रलाई पनि दिनानुदिन धराशायी बनाउँदै लैजान्छ। देश विकास र सबल अर्थतन्त्र भएको मुलुक बनाउने उद्देश्य बोकेर सुरु भएका योजनाले ठिक विपरीत नतिजाहरू दिइरहेका छन्। देशभर अधुरो अवस्थामा रहेका पुलहरूमा सरकारको 30 अर्बभन्दा बढी लगानी भइसकेको छ, तर त्यो रकम अनुत्पादक बन्दै गएको छ। त्यसको एकमात्र कारण हो फितलो सरकारी अनुगमन र व्यवस्थापकीय कमजोरी अनि त्यसभित्र मौलाएको कर्मचारी तन्त्र र भ्रष्टाचार। हेरौँ यो रिपोर्ट।
आँधीले एउटा रुख ढल्दाको उदाहरण लियौं। सरसर्ती हेर्दा एउटा रुख मात्र ढलेको देखिन्छ, तर रुख ढल्दा हजारौं चराको वासस्थान पनि खोसिन्छ। रुख ढलेको स्थानका हजारौं किरा फट्याङ्ग्रा पनि मारिन्छन्। विकास आयोजनाहरू अधुरो, अपुरो र अलपत्र पर्दा सरकारी रकम डुबेको मात्र देखिन्छ, तर त्यसले अर्थतन्त्रलाई पनि धराशायी बनाउँछ। कुनै पनि भौतिक विकास आयोजनाहरूको मूल उद्देश्य स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउने हो। सडक र पुलले आवागमनलाई मात्र सहज बनाउँदैन, आर्थिक गतिविधिलाई पनि तीव्र बनाउँछ। समाजलाई एक आपसमा जोड्ने काम गर्छ। देशभरि अधुरो अवस्थामा रहेको पुलहरूमा सरकारको 30 अर्बभन्दा बढी लगानी भइसकेको छ, तर त्यो रकम अनुत्पादक भएको छ। पुल निर्माण सम्पन्न भएको भए सामाजिक आर्थिक गतिविधि तीव्र बन्थ्यो, आर्थिक आम्दानी वृद्धि हुन्थ्यो।
हुन्छ। भौतिक पूर्वाधार केवल बाटो बनाउने वा बिजुली गाड्ने, पोल गाड्ने वा पुलै बनाउने कुरा पनि हामीले के भनेर गर्ने हो भने यसले स्थानीय अर्थतन्त्रलाई बलियो बनाउँछ कि यसले आर्थिक गतिविधिहरूलाई अलिकति बढ्ता बनाउँछ भनेर गर्ने हो। एउटा सबैभन्दा ठुलो दुर्भाग्य, तपाईँ हामीले छलफल चाहिँ खालि सरकारको पैसा यति अरब फसेर बस्यो भन्ने छलफल नेपालमा अलिकति छ। है, तपाईँले भन्नुभयो नि कति अरब चाहिँ केही कामै लागेन भनेर, तर त्यो एउटातिर त सरकारी पैसा फसेर बस्यो, अर्कोतिर चाहिँ त्यो काम सम्पन्न भएपछि हुने आर्थिक गतिविधिहरू जो हुन् ती गतिविधिहरू चाहिँ नै हुन सकेन। र अर्को कुरा चाहिँ तपाईँको यसले समाज जोड्ने कुरा हो, चाहे पुलले होस्, चाहे बिजुलीले होस्, चाहे चाहिँ तपाईँको बाटोले होस्, यसले अलिकति सामाजिक सम्बन्धहरूको विकास गर्ने, समाज जोड्ने कुरा हो। यो काम हुन सकेका छैन। खास गरी तपाईँले दिएको पुलको उदाहरणमा त पुल दुईटा कारणले महत्त्वपूर्ण छ। केवल सुविधाको लागि मात्रै होइन पुल, केवल जनताले पुल तर्न पाउनु भनेर मात्रै होइन, यसले आर्थिक गतिविधि, खास गरी हाम्रो कृषि देशमा त अझ पुलको झन् ठुलो महत्त्व छ, त्यसले आर्थिक गतिविधि बढाउला र त्यसले सामाजिक सम्बन्ध पनि बढाउला।
सडक विभाग र त्यस अन्तर्गतका सडक कार्यालयका इन्जिनियरहरूले पुल निर्माण विलम्ब हुनुमा मुख्य कारण बजेट अभाव हुनु बताउँछन्। कतिपय स्थानमा बजेटको अभाव पनि छ। सरकारले छुट्याएको वार्षिक बजेट हेर्दा प्रष्टै हुन्छ। 90 अर्बको दायित्व भएको ठाउँमा वार्षिक 3 अर्बको बजेट छुट्याइनु त्यसको प्रमाण हो। तर बजेट अभाव मात्रै सम्पूर्ण कारण भने होइन। रूपन्देहीको 31वटा पुल अलपत्र छ। ती पुलहरूको ठेक्का लिने कम्पनीहरूले 47% हाराहारीमा भुक्तानी दिएका छन्, जबकि निर्माण कम्पनीहरूले पुल निर्माणको काम 36% मात्र सम्पन्न गरेका छन्। रूपन्देहीको अवस्थालाई हेर्दा कामभन्दा भुक्तानी बढी देखिन्छ। त्यहाँ बजेटको अभाव काम नहुनुको कारण भएन। पुल निर्माणमा अर्को बाधक हो कमजोर प्रविधि। कतिपय ठाउँमा जमिनमुनि कडा चट्टान, ठूलो ढुङ्गा वा काठ फेला परेर पुलको पिल्लर धसाउन नसकेको कारण निर्माण कार्य अवरुद्ध भएका छन्। नेपालका प्राविधिकहरूले नसकेर भारतीय प्राविधिकहरूको मद्दत पनि लिइएको छ, तर पनि सफलता पाइएको छैन। कतिपय पुलहरूको डिजाइन नै फेर्नु परेको छ। यसरी प्राविधिक रूपमा अवरोधमा परेको पुलहरूको संख्या औंलामा गन्न सकिने मात्र छ। तर सडक विभागका इन्जिनियरहरू अपवादलाई दृष्टान्त बनाउँदै प्राविधिक कारणले पुल निर्माण ढिलो भएको बताउँछन्।
जस्तै यहाँले रूपन्देहीका पुलहरूको नाम लिनुभएको थियो, एउटा मणिग्रामको पुलको मलाई पनि याद छ। मणिग्रामको तिनाउ नदीको पुलमा त्यहाँ चाहिँ 11 मिटर मुनि, हाम्रो 16 मिटरको फाउन्डेसन हो गहिरो, 16 3 48 50 फिटको गहिरो फाउन्डेसनमा 11 मिटरमा गएर त्यहाँ कङ्ग्लोमेरेट 3 मिटर मोटो कङ्ग्लोमेरेट फेला पर्यो। त्यो भएपछि हामीले वेल धसाउन सकेनौँ। अनि त्यसमा हामीले अनेक आइडिया लगायौँ, अनेक चाहिँ यहाँ हाम्रा यहाँका विद्वानहरू, हामीले एकजना चाहिँ भारतीय विद्वान वीरेन्द्र कुमार रैना भन्ने भारतीय विद्वान र उहाँ चाहिँ अब चाहिँ यो संसारभरि रिनाउन हुनुहुन्थ्यो, उहाँको पनि आइडिया लियौँ। त्यही पनि गर्दा उहाँले भनेको प्रयास गर्दा पनि भएन, अझै पनि अहिले पनि लड्केको छ। अनि त्यसपछि अहिले पुल्चोक क्याम्पसलाई पनि हामीले अनुरोध गरेका छौँ। कतिपय केसहरू टेक्निकल रिजनको कारणले ढिलो भएको छ।
नेपालमा निर्माणाधीन पुलको संख्या धेरै छ। सडक विभागसँग सबैतिर निर्माण कार्यमा लगाउने जनशक्ति छैन। हचुवाको भरमा योजना बनाइन्छ र स्वीकृत गरिन्छ। जति बजेट छ त्यति मात्र पुल निर्माणको कार्य थाले केही पुल त समयमै बनिसक्थे। सरकारले योजना स्वीकृत गर्दा पहिले बजेटको जोहो गरेर योजना स्वीकृत गर्नुपर्ने हो। वार्षिक 25 लाख रकम बजेट छुट्याएर 10 करोड लागतको पुल बनाउन सुरु गरिन्छ। नेताहरूले जनतालाई खुसी पार्न यत्रतत्र योजनाहरू स्वीकृत गरिदिन्छन्।
यसअघिका श्रृङ्खलाहरूमा हामीले देशभर अलपत्र पारिएका सडक, पुल र विकास निर्माणका विषय उठायौँ। कहिले पूर्व त कहिले पश्चिमका जनताले पाएको शास्तिका कथाहरू। आज भने हामीले देशैभर निर्माण थालिएका तर सुस्त गतिमा काम भइरहेका 1000 भन्दा बढी पुलहरूको विषयबारे चर्चा गर्यौँ। नियामक निकायको व्यवस्था, सरकार र ठेक्का पाएका निर्माण कम्पनी बीचको समन्वयमा देखिएका दूरीका कारण देशका महत्त्वपूर्ण सडक र पुल निर्माणका परियोजनाहरू लगभग अलपत्र जस्तै छन्। सडक, पुल लगायत अन्य विकास निर्माणका परियोजनाहरू देशको विकासको लागि हो र त्यसले जनताको जीवनस्तरसँग प्रत्यक्ष सम्बन्ध राखेको हुन्छ।
सरकारले बजेट र भाषणमा मात्र आफ्ना योजनालाई सीमित नराखी त्यसलाई कारबाहीको प्रक्रियामा ल्याएर देशको विकासमा इमान्दार बन्नु जरुरी छ। सरकारले देखेको सुखी नेपाली र समृद्ध नेपालको सपना यो पुरानो ढर्राको काम गराइले अवश्य पुरा हुन सक्दैन। आजलाई बाइलाइनमा यति नै। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.